एपीएफबाट राजीनामा दिएर अस्ट्रेलिया लागिन भलिबल खेलाडी सरस्वती चाैधरी। अर्जुन ट्रफीमा डडेलधुरा सेमिफाइनलमा। पहिलो एक दिवसीयमा इङ्ल्यान्डमाथि भारतको सहज जित। ओलम्पिक कमिटीको निर्वाचनप्रति आक्रामक राखेप, क्यानको बदमासीमा भने मौन। त्रिकोणात्मक महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला नाटकीय खेलमा नेदरल्यान्ड 1 विकेटले विजयी। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेपाली राष्ट्रिय भलिबल टोलीकी मुख्य स्पाइकर सरस्वती चाैधरी अस्ट्रेलियातर्फ लागेकी छन्। उनले एपीएफ क्लबबाट राजीनामा बुझाएर अस्ट्रेलिया गएको क्लबका व्यवस्थापक विजय केसीले जानकारी दिए। पहिलो चाहिँ बिदामा गएकी थिइन्, त्यहाँ गएर खेल पनि खेलिन्। अहिले चाहिँ अब सायद उनको भिजा लम्बाउने गरी फर्दर स्टेको प्रोसेसहरू मिलेको होला, त्यसैले राजीनामा नै बुझाएर त्यता गएकी हुन् केसीले भने। केसीका अनुसार सरस्वती थप अध्ययनको सिलसिलामा अस्ट्रेलिया गएकी हुन्। उनी समय मिलेको अवस्थामा नेपाल आउँदा एपीएफलाई नै पहिलो प्राथमिकतामा राख्ने र क्लबले चाहेमा खेल्न पनि तयार हुने बताएकी छिन्। राष्ट्रिय टिमबाट उनले सन्यास लिएकी छैनन्, उता गएर पढ्ने र खेललाई पनि निरन्तरता दिने कुरा गरिन्। केसीले भने, नेसनल टिमले बोलायो भने म खेल्छु, मिल्यो भने एपीएफबाटै खेल्नु पहिलो प्राथमिकतामा राख्ने उनको धारणा थियो। सरस्वतीले अघिल्लो साता सम्पन्न टाइगर कप भलिबलमा एपीएफबाट खेलेकी थिइन्। त्यसअघि उनी अस्ट्रेलिया भ्रमणबाट फर्केकी थिइन्। एपीएफ क्लबका सदस्यले एक कार्यक्रमको आयोजना गरी बिहिबार सरस्वतीको विदाई गरेका थिए। यस्तै धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत घोडाघोडी 11 सुखडले फ्रेन्ड्स युथ क्लब डडेलधुरालाई 1 विकेटले पराजित गरेको छ। समूह 1 को लिग चरणको अन्तिम खेलमा सुखडसँग पराजित भए पनि डडेलधुरा अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा प्रवेश गरेको हो। 3 खेल खेलेको डडेलधुराको 2मा जितका साथ 4 अङ्क छ। समान 3 खेलबाट 4 अङ्क जोडेको डिएस धनगढी रन रेटको आधारमा पनि छ। प्रतियोगिताबाट बाहिरिसकेको सुखडले आज सान्त्वना जित निकाल्यो। डडेलधुराले जितका लागि दिएको 125 रनको लक्ष्य सुखडले 19.4 ओभरमा 9 विकेटको क्षतिमा भेट्टायो, जसमा आयुष चन्दले 33, योगेश भट्टले 20 तथा कप्तान शेर मल्ल र टेक रावतले 20-20 रनको योगदान दिए। बलिङतर्फ डडेलधुराका हेमन्त धामीले 3, अभिषेक गौतमले 2 तथा कुशल भुर्तेल, गजेन्द्र बोहरा र कैलाश ऐरले 1-1 विकेट लिए। यसअघि फाप्ला क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको डडेलधुराले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 124 रन बनायो। उसका लागि विनोद भण्डारीले अर्धशतकीय पारी खेल्दै 56 रन जोडे। यस्तै कुशल भुर्तेलले 13, आयुष्मान बमले 11 र गजेन्द्र बोहराले 10 रन बनाए। बलिङतर्फ सुखडका लागि म्यान अफ the match समेत भएका नरेन साउदले 4 विकेट लिए। अर्जुन खड्काको सम्झनामा आयोजना गरिएको प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ सहित ट्रफी पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 1-1 तथा उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बल र उदयमान खेलाडीले झनै 50-50 हजार रुपैयाँ पाउनेछन्। यस्तै घरेलु टोली भारतले इङ्ल्यान्ड विरुद्धको एक दिवसीय सिरिजमा पनि विजयी सुरुवात गरेको छ। टी20 सिरिज जितेको भारतले 3 खेलको एक दिवसीय श्रृङ्खलाको पहिलो खेल पनि आफ्नो पक्षमा पारेको हो। भारतले नागपुरमा भएको पहिलो एक दिवसीय खेलमा भारतले 4 विकेटको जित हासिल गरेको हो। बिहिबार सम्पन्न भएको पहिलो एक दिवसीय खेलमा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले दिएको 248 रनको लक्ष्य भारतले 38.4 ओभरमै 6 विकेट गुमाएर पुरा गर्यो। भारतको जितमा शुभमन गिलले सर्वाधिक 87 रन बनाउँदा श्रेयस अय्यरले 59 रनको अर्धशतकीय इनिङ खेले। यस्तै अक्षर पटेलले 52 रनको अर्धशतकीय इनिङ खेले। इङ्ल्यान्डका लागि सकिब महमोद र अदिल रसिदले 2-2 विकेट लिँदा जोफ्रा आर्चर र ज्याक बेथेलले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्डका लागि कप्तान जोस बटलरले 52 रन बनाउँदा ज्याकब बेथेलले 51 रन बनाए। यस्तै फिल साल्टले 43 रन बनाउँदा बेन डकेटले 32 रन बनाएका थिए। थप दोहोरो स्कोरमा जो रुटले 19 रन बनाउँदा जोफ्रा आर्चरले 21 रनको अविजित इनिङ खेलेका थिए। भारतका लागि हर्षित राणा र रविन्द्र जडेजाले 3-3 विकेट लिँदा मोहम्मद सामी, अक्षर पटेल र कुलदीप यादवले समान 1-1 विकेट लिए।
यसअघि भारतले 5 खेलको टी20 सिरिज 4-1 ले आफ्नो पक्षमा पारेको थियो। यस्तै सरकार र राष्ट्रिय खेलकुद परिषदको निर्देशन विपरीत नेपाल ओलम्पिक कमिटीको निर्वाचनमा सहभागी भएका खेल सङ्घमाथि कारबाही गर्न परिषदले स्पष्टीकरण सोधेको छ। परिषदको कार्यकारी समितिको बैठकमा सङ्घलाई 3 दिनको समय दिएर स्पष्टीकरण सोध्ने र उचित जवाफ नदिए कारबाही गर्ने निर्णय गरेको हो। बिहिबार पत्रकार सम्मेलन गर्दै परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले 33औं बैठकले गरेको 9वटा निर्णय सार्वजनिक गर्यो। ती सबै निर्णय ओलम्पिक कमिटीसँग जोडिएको छ। परिषद अन्तर्गतकै नेपाल क्रिकेट सङ्घले हालै आयोजना गरेको नेपाल प्रिमियर लिगमा अवैध गतिविधि भएको सार्वजनिक भए पनि परिषद त्यसमा मौन देखियो। गैरकानुनी रूपमा विदेशी संस्थासँग सम्झौता गरेको, एनपिएलमा प्रायोजकसँग अपारदर्शी रूपमा सम्झौता गरेको र नेपालको कानुनले रोक्दा रोक्दै अनलाइन जुवा खेलाउने कम्पनीको सरोगेट विज्ञापन राखेर जुवा प्रवर्धन गरेको र विदेशी विज्ञापन प्रकाशन र प्रसारण गर्दा नेपाल विज्ञापन बोर्डको अनुमति नलिएको पुष्टि भइसकेको छ। यसबारे परिषदको बैठक प्रवेशै गरेको देखिएन। बिहिबार सार्वजनिक भएका निर्णयमा नेपाल राफ्टिङ एन्ड क्यानुडक सङ्घ, नेपाल बास्केटबल सङ्घ, नेपाल आर्चरी सङ्घ, नेपाल भलिबल सङ्घ, नेपाल स्की सङ्घ, नेपाल जुडो सङ्घ, नेपाल गल्फ सङ्घ र नेपाल बक्सिङ सङ्घलाई परिषदले दिएको शर्त पालना नगरी परिषदबाट सोधेको स्पष्टीकरणको समेत अवज्ञा गरेको भन्दै सफाई पेश गर्न 3 दिन समय सीमासहित मौका दिने निर्णय गरेको छ। 3 दिनभित्र चित्त बुझ्दो जवाफ नआए ती सङ्घको बैङ्क खाता रोक्का, सङ्घ महासङ्घका पदाधिकारीलाई वैदेशिक सहभागितामा रोक्का र सङ्घ महासङ्घलाई सरकारी भौतिक पूर्वाधार प्रयोगमा रोक्का लगायत कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। यस्तै त्रिकोणात्मक महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको बिहिबार खेलिएको खेलमा नेदरल्यान्डले थाइल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित हासिल गरेको छ। एक खेल खेल्न बाँकी थाइल्यान्ड 8 अङ्कसहित तालिकाको पहिलो स्थानमा आसीन छ। आफ्नो अन्तिम खेल खेलेको नेदरल्यान्ड पनि 8 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। 5 खेल खेलेको नेपालले भने हालसम्म एउटा जित पनि हात पार्न सकेको छैन। श्रृङ्खलाको अन्तिम खेल शुक्रबार आयोजक नेपाल र थाइल्यान्ड बीच खेलिनेछ। जारी श्रृङ्खलाको उपाधि थाइल्यान्डले चुम्ने निश्चित जस्तै छ। बिहिबार नेदरल्यान्ड र थाइल्यान्ड बीचको खेल निकै रोमाञ्चक बनेको थियो। टस जिती पहिले ब्याटिङको निर्णय लिएको थाइल्यान्डले निर्धारित ओभरमा 5 विकेट गुमाएर 109 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेदरल्यान्डले भने निर्धारित ओभरमा 9 विकेट गुमाएर विजय लक्ष्य पूरा गर्यो। कुनै समय नेदरल्यान्ड सजिलो जिततर्फ अग्रसर देखिएको थियो। नेदरल्यान्डले 76 रन बनाउँदासम्म केवल 3 विकेट गुमाएको थियो, तर त्यसपछि नेदरल्यान्डले केवल 9 रनमा 4 विकेट गुमाएको थियो। त्यसपछि पनि नेदरल्यान्डको विकेट पतनको क्रम रोकिएन। 94 रनको कुल स्कोरमा 8औं विकेट गुमायो। यस्तो स्थितिमा नेदरल्यान्ड हारको अत्यन्तै नजिक पुगेको थियो, तर तल्लो क्रममा ब्याटरले जिम्मेवारीपूर्वक ब्याटिङ गरेपछि नेदरल्यान्ड जितसम्म पुगेको थियो। नेदरल्यान्डको जितमा ओपनर के मोककेनबोर सर्वाधिक 32 रनको योगदान गरिन्। उनले 42 बलको सामना गरी 2 चौका पनि हिर्काइन्। अर्की ओपनर स्टेर कालिस भने 12 बलमा 3 चौकाले 14 रन बनाउँदै पेभिलियनतर्फ फर्किइन्। चौथो नम्बरमा क्रिज सम्हाल्न आएकी रोबिन रिज्केले पनि टोलीका लागि 20 रनको योगदान गरिन्। उनले 21 बलमा 1 चौका प्रहार गरिन्। हिथर सिगर्सले 5 रन बनाउँदै आउट भइन्। नवौं नम्बरकी ब्याटर क्यारोलाइन डे ल्यान्डले टोलीको खातामा 6 रन थपिन्। दशौं नम्बरकी ब्याटर सिल्भर सिगर्सले 7 र अन्तिम नम्बरकी ब्याटर इसाबेल भान्डेर ओनिङले 5 रनमा अविजित रहे। यी दुई ब्याटले नेदरल्यान्डलाई जितसम्म डोर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। थाइल्यान्डकी बलर थिपाचा पुथावोङले 4 विकेट लिइन्। ओनिसा कामचुम्फुले पनि 3 विकेट हात पारिन्। फातिना बायाँले 2 विकेट कुम्लाइन्। नेदरल्यान्डले अतिरिक्त रूपमा पनि 8 रन पाएको थियो। यसअघि पहिले ब्याटिङ गरेको थाइल्यान्डले पालीको निराशाजनक सुरुवात गरेको थियो। थाइल्यान्डका माथिल्ला 3 ब्याटरले दोहोरो अङ्कमा समेत रन बनाउन सकेका थिएनन्। चौथो नम्बरमा क्रिज सम्हाल्न आएकी नाथाकन चानथमले अविजित 36 रन बनाइन्। नाथाकनले जिम्मेवारीपूर्वक खेल्दै 46 बलमा 1 छक्का र 4 चौका प्रहार गरिन्। छैठौं नम्बरकी ब्याटर चानिदा सुथुरुङले पनि टोलीको खातामा 32 रन थपिन्। चानिदाले 28 बलमा 4 चौकाको प्रहार गरिन्। कप्तान नारु एमोल चाइवाङले पनि 15 रन बटुलिन्। उनले 26 बलमा 1 चौका प्रहार गरिन्। सुवानन खियाओतोले 10 रनमा अविजित रहिन्। नेदरल्यान्डका बलर आइरिस विलिङले 3 र हिथर सिगर्सले 2 विकेट लिए।
यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।